रोल्पा जिल्लाका अधिकांश स्थानीय तहहरूमा भवन अभावका कारण सेवा प्रवाहमा समस्या भइरहेको बेला जिल्लाकै एउटा गाउँपालिकाले भने ट्रस्ट निर्माण गरी 8वटा शाखालाई त्यही भवनबाट सञ्चालन गरी उदाहरणीय काम गरेको छ। जिल्लाको त्रिवेणी गाउँपालिकाले भवन अभावको समस्यालाई हटाउन यस्तो नमुनायोग्य काम गरेको हो। करिब 29 लाख रुपैयाँमा निर्माण गरिएको यो ट्रस्टको एउटा मात्र ढोका रहेको छ भने बाहिर झ्यालको माथिबाट विभिन्न शाखा कार्यालयहरूको नाम लेखिएको छ। यही झ्यालबाट सेवाग्राहीहरूले सेवा लिने गरेका छन्। यस्तै सेवाग्राहीहरू बस्नका लागि बाहिर कुर्सी समेत बनाइएको छ। भवन अभावको समस्यालाई तत्कालका लागि हटाउन गाउँ कार्यपालिकाले ट्रस्ट निर्माणको योजना पारित गरेको गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले बताउनुभयो।
अलिकति सर्वसुलभ हिसाबले काम गर्न सहज होस् भनेर कार्यपालिकाबाट हामीले निर्णय गऱ्यौँ र हामीले अहिले अलिकति सहज भएको छ, काम गर्न धेरै सहज भएको छ। अहिले अब आफ्नो आफ्नो फाँटमा काम गर्नुहुन्छ र सेवाग्राहीहरूलाई पनि बाहिरदेखि नै, भित्र जानै नपर्ने, बाहिरदेखि अब बसेरै सहजतापूर्वक काम गर्ने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसले काममा जे होस् सहजतै थपेको अनुभूति भएको छ।
ट्रस्टभित्र विभिन्न शाखाका कर्मचारीहरू सँगसँगै रहने भएकाले छिटो छरितो र सबै शाखामा एक आपसमा सहकार्य गरेर काम गर्न सजिलो हुने गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत कम्मन गिरीको भनाइ छ।
र काम गर्दाखेरि को कर्मचारीले ठग्छ, को कर्मचारीले चाहिँ काम गर्छ, त्यो पनि चाहिँ मूल्याङ्कन हुने भयो। यसले गर्दाखेरि सबै कर्मचारीहरूले काम गर्नेको क्षमता विकास भएको जस्तो पनि लाग्यो र कुनै कुनै कर्मचारीले काम गर्न चाहिँ नसक्नेमा चाहिँ अर्कोले सघाउन सक्ने पनि चाहिँ हुने भयो। त्यसले गर्दाखेरि काममा एकदमै राम्रो चाहिँ सहजता भएको र सेवाग्राहीले चाहिँ धेरै सजिलो महसुस गर्नुभएको छ।
रोल्पामा रहेका एक नगरपालिका र 9 गाउँपालिका मध्ये अहिले 6वटा गाउँपालिकाहरू भाडाको घरमा कार्यालय सञ्चालन गरिरहेका छन्। त्रिवेणी गाउँपालिकाको यो उदाहरणीय कार्यबाट अन्य गाउँपालिकाहरूले पनि अनुसरण गर्न सकेमा थोरै लगानीबाट भवन अभावको समस्या टार्न सकिने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।